मण्डली के हो र? यो शब्द धेरै कमन शब्द हो, तर धेरैलाई यसको गहिरो मिनिङ थाहा छैन। कतिजनाले भन्छ, म चर्च किन जानु र, म नै चर्च हो। त्यो आधा सत्य हो। यस इँटा, बलुवा, रड र सिमेन्टले बनेको बिल्डिङ चर्च होइन, त्यो सभाघर मात्र हो। चर्च हामी हो। तर जब यसको गहिरो मिनिङ हामी बुझ्छौँ, नयाँ नियममा मण्डलीलाई ग्रिक भाषामा एक्लिसिया भनिन्छ। त्यसको मतलब एकल काँटे, म नै एक्लै बस्छु, कसैसँग म घुलमिल हुँदिनँ, त्यो भनेको होइन। छुट्टिएर एक्लै बस्नु भनेको कदाचित होइन। यसको मतलब चाहिँ कल्ड आउट एसेम्ब्ली, बोलाएको छुट्याएको विधानसभा हो यो। धेरैको बिचबाट जब परमप्रभुले बोलाउनुहुन्छ, अनि त्यो बोलाएको व्यक्तिहरूलाई चाहिँ मण्डली भनिन्छ। राजाको खातिर उहाँको राज्यमा र उहाँको राज्यको नियम पालन गरेर उहाँको ज्योति र नुन हुनको निम्ति। प्राचीन कालमा एक्लिसिया जो चाहिँ मण्डली चाहिँ भेला हुने नागरिकहरू हुन्थ्यो, जो चाहिँ भेला हुन्थ्यो अधिकारको अधीनमा, ताकि सहरको जिम्मेवारी उठाउनको निम्ति हो। यो एक्लिसिया सभाघर त होइन, तर भेला चाहिँ हो। त्यसको मतलब जब येशूले भन्नुहुन्छ मत्ती 16:18मा, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ र मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकको ढोकाहरू यसमाथि विजय हुने छैन। मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेको मतलब इँटा, बलुवा, सिमेन्ट, रडले बनाउँछु भनेको होइन। यो चाहिँ वास्तवमा परमेश्वरले आफ्नो नामको खातिर उहाँको राज्यमा बोलाएको मानिसहरूको समुदायको विषयमा कुरा गरिरहेछ। एउटै मन, एउटै दर्शन, एउटै विचार भएको, जसमा पवित्र आत्माको फल छ, जो सबैजना संसारको ज्योति र नुन हो, सबैको राजा येशू, मालिक येशू, उद्धारकर्ता येशू, उनीहरूको लागि हो। मण्डली भन्ने बित्तिकै इँटा, बलुवा, सिमेन्ट, रड होइन। एकजना व्यक्तिको विषयमा मैले सुनेको थिएँ कि उहाँको जिन्दगीको सबैभन्दा ठुलो सपना एउटा चर्च भवन बनाउनु अरे। येशूले वास्तवमा यो मेरो मण्डली चट्टानमाथि स्थापित गर्छु भनेको बित्तिकै चर्च भवनको कुरा गर्नुभएको होइन, त्यो सभाघर मात्र हो, हाम्रो विषयमा कुरा गर्नुभएको। तर फेरि जब एक्लेसिया भनिन्छ मान्छेहरूले, त्यसमा अलिक मान्छेहरू एकल काँटे हुन्छ, अरू मलाई चाहिँदैन कोही पनि, म एक्लै बस्छु। त्यो वास्तवमा उसले मण्डली भन्ने बुझेको छैन। मण्डली चाहिँ जहिले पनि group of people gathering together हो, छुट्याएको व्यक्तिहरू, बोलाएको व्यक्तिहरू सँगै भेला हुने हो। समाज त एकजनाले बन्दैन नि, धेरैले बन्छ। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुल चाहिन्छ। त्यसरी नै मण्डली एक्लेसिया चाहिँ एकजनाले मात्र बन्दैन, धेरैजनाहरू भेला हुनु पर्यो। इनफ्याक्ट तपाईँ चर्च हुनुहुन्छ, तपाईँ नै मण्डली हुनुहुन्छ, तर पनि संसारभरि तपाईँको समाजमा एकजना मात्र परमप्रभुले बोलाउनुहुन्न, धेरैजनालाई बोलाउनुहुन्छ र भेला गराउनुहुन्छ मिसनको लागि। यो संसारमा तीन प्रकारको राज छ, परमेश्वरको राज, अर्को शैतानको राज, अर्को मान्छेको राज। अनि मान्छेको राजमा आफ्नो आफ्नो सम्प्रदाय, आफ्नो आफ्नो नियम कानुन छ। तर यदि तपाईँले परमेश्वरको राजको रहस्य बुझ्नुभयो भने यो बोलाएको मण्डलीहरू कहाँ भेला हुन्थ्यो? कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू र नुम्फास तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। बोलाएको यो मण्डलीहरू घरमा भेला हुन्थ्यो। कलासी 4:15 छ, तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। सुन्नुहोस्, फेरि अभिवादन भन्ने शब्द चलाएको छ। फिलेमोन 1:2 भन्छ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रो सङ्गी सिपाही अर्किपस तिम्रो घरको मण्डलीलाई, रियल परमेश्वरको चेलाहरू उहाँको राजको लागि बोलाएको, उनीहरू चाहिँ घरमा भेला हुन्थ्यो। पहिलो कोरिन्थी 16:19 भन्छ, एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। फेरि अभिवादन पठाएको छ। मजाले हेर्नुहोस् त, तिनीहरूको घरमा भएको मण्डली। प्राचीन कालमा परमेश्वरले बोलाउनु भएको मण्डली चाहिँ एक्लेसिया चाहिँ कहाँ भेला हुन्थ्यो? एकल काँटे भएर बस्दैन है, घरमै भेला हुन्थ्यो। रोमी 16:5 भन्छ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। राइट प्रोटोकल यही हो। प्रभु येशूको पालामा सोलोमनले बनाउनु भएको त्यो मन्दिर, 40 वर्ष लगाएर बनाएको त्यो मन्दिर, एउटा ढुङ्गा अर्को ढुङ्गामा नराखिकन सबै भत्काइनेछ। त्यसको मतलब प्रभु येशूले फेरि अर्को मन्दिर सिमेन्टको ढुङ्गाको बनाउनु किन आदेश दिनु भएन? प्रेरितहरूले किन बनाएन? किनभने मण्डली चाहिँ हो, एकजना पनि मण्डली हो, म पनि मण्डली, तपाईँ पनि मण्डली हो, तर एकजनाले राम्रो बगैँचाको फुल बन्दैन, धेरै फुल चाहिन्छ। सो भेला हुनु पर्यो। मण्डली बोलाएकोहरू, चुनिएकोहरू पवित्र आत्माको छाप लागेकोहरू, नयाँ गरी जन्मेकोहरू, जसले येशूलाई आफ्नो जिन्दगीको उद्धारकर्ता र मुक्तिदाता मात्र होइन, प्रभु मानेको छ, मालिक मानेको छ, उनीहरू भेला हुनु पर्यो। कहाँ भेला हुन्थे? घरमा। त्यही कारण घरेलु मण्डली 100% राज्यको प्रोटोकल हो, पवित्र आत्माको आदेशमा दिएको। अब घरेलु मण्डलीमा के गर्ने त्यसो भए? सिम्पली सुरुको प्रार्थना, भजन, दिदीबहिनीको नृत्य, फेरि गाउने, त्यो केही पनि छैन। प्रेरित 2:42 छ, सिर्फ चारवटा कुरा गरिन्छ घरेलु मण्डलीमा। मण्डली भेला भएर चारवटा कुरा गरिन्छ: प्रेरितको शिक्षाको छलफल, सङ्गति, रोटी भाँच्न, प्रभुभोज र प्रार्थना। That's it. प्रेरितको शिक्षाको छलफल, किनभने डिस्कसनमा हुन्छ, एकजनाले मात्रै बोल्यो त्यहाँदेखि अरूले आमेन भन्यो, त्यतिकै घर गयो होइन, सबले पार्टिसिपेट गर्ने, हजुरले के बुझ्नुभयो भनेर, र सबैको मुखबाट पवित्र आत्मा बोल्नुहुन्छ, हो त्यहाँ लिडर हुन्छ। नेक्स्ट कुरा सङ्गति, तपाईँलाई थाहा होला सङ्गति भने पवित्र आत्मासँग एक दुसरासँग सङ्गति, उत्साह दिने, सुन्ने, आफ्नो वरदानले सेवा गर्ने, त्यो सङ्गति हो। रोटी भाँच्न, प्रभुभोज अनि त्यो प्रार्थना, यो मेन मेजर कुरा हो। तर मैले तपाईँलाई भने तीन प्रकारको राज्य छ, परमेश्वरको राज्य, शैतानको राज्य र मान्छेले बनाएको राज्य। मान्छेले बनाएको राज्यमा आफ्नो रीतिको धेरै कुराहरू छ। मर्कूस 7 अध्यायमा हेर्नुहोस्, प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूको चलिआएको परम्परालाई कायम राखेर तिमीहरू परमेश्वरको वचनलाई रद्द तुलाउँछ। सो प्रेरित 2:42 वचन हो, तर यो रद्द तुलाछ। सङ्गति, प्रेरितको शिक्षा, प्रार्थना, प्रभुभोज धेरैमा रद्द तुलाएको छ, किन मान्छेले बनाएको शिक्षाले यसलाई ओभरटेक गरेको छ। यसैले मण्डलीको मतलब चाहिँ बुझ्नुहोस्, परमप्रभुले बोलाउनु भएको तर भेला हुनु, उहाँको राज्यको खातिर, उहाँको मिसनमा उहाँले दिनुभएको आदेश बमोजिम अनुसार। सो जब उहाँले भन्नुहुन्छ मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु, उहाँले भन्नुभएको मतलब चाहिँ अब म ठुलो जमिन किनेर सबैभन्दा ठुलो बिल्डिङ बनाउँछु भनेको होइन, तर उहाँले समुदायको कुरा गरिरहेछ। अँध्यारो राजबाट, अन्धकारको राजबाट येशूको लोर्डसिपमा, जो चाहिँ उहाँको राज्यको सबै प्रोटोकल कानुन मानेर हिँड्ने, त्यो अर्कै छुट्याएको व्यक्तिको कुरा गर्दै हुनुहुन्छ। सो मण्डली चाहिँ आत्मिक हो, परमेश्वरको आत्मिक राज्य बढाउनुको निम्ति, सत्यता प्रचार गर्नुको निम्ति, जाति जातिहरूलाई चेला बनाउनुको निम्ति, अँध्यारोलाई हटाएर ज्योति कायम राख्नको निम्ति र ख्रीष्ट राजा र प्रभु मानिसको जीवनमा बनाउनुको निम्ति। यसै कारणले गर्दाखेरि म मण्डली हो भन्नु सही हो, तर म एकल काँटे भएर बस्छु, मलाई कोही चाहिँदैन भन्नु चाहिँ गलत हो। फेरि बिल्डिङ नै मण्डली हो, अब जमिन किनौँ, ठुलो भवन बनाऊँ, त्यही नै मण्डली हो, त्यो पनि गलत हो। हामी मण्डली हो, तर अरू मण्डली येशूले चुन्नु भएको मण्डलीसँग जब हामी मिल्छौँ, एकल काँटे भएर एक्लै बस्दैनौँ, भेला हुन्छौँ, त्यो चाहिँ एक्लेसिया हो। त्यसको मतलब एक्लेसिया मण्डली बिल्डिङ होइन, तर यो बडी हो, शरीर हो, समुदाय हो। एक दोस्रालाई उत्साह दिने, प्रेरितको शिक्षामा हिँड्ने, सँगै जिउने, सँगै परमेश्वरको राज्यको प्रोटोकल र मिसन पुरा गर्ने, सँगै मिलेर संसारको ज्योति र नुन बनाउने र परमेश्वरको राज्यको सुसमाचार सुनाउने। यसैले हामी दर्शकवृन्द भएर मण्डली जाँदैनौँ, तर त्यहाँ हामी एकैचोटि भेला हुन्छौँ। प्रेरितको शिक्षा सुन्नको निम्ति, छलफल गर्नुको लागि भेला हुन्छौँ हामी, सङ्गति गर्नुको निम्ति एक दुसरासँग, सँगै प्रभुभोज खाना र सँगै मिलेर प्रार्थना गर्नुको निम्ति, एक दुसरालाई इक्विप गराउन, एक दुसरालाई उत्साह दिन, एक दुसरालाई बनाउन र एक दुसरालाई ख्रीष्टको राज्यमा मिलेर बढ्नको निम्ति। के मण्डलीको तपाईँ हिस्सा हुनुहुन्छ? यस, तपाईँ हुनुहुन्छ। तर याद गर्नुहोस्, मण्डली भन्ने बित्तिकै एक्लै एकल काँटे भएर बस्नु होइन, त्यो समुदायमा मिल्नु। कुन समुदायमा? जुन समुदायमा राज्यको नागरिकहरू छ, जसले येशूलाई राजा बनाएको छ, जो येशूको राज्यमा आएको छ, जसले येशू राजालाई पछ्याएर येशू राजाको सबै राज्यको प्रोटोकल मानेर हिँड्छ, अलग्ग भएर। त्यही कारणले हिब्रू 10:25 भन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। कतिचोटि मान्छेको एउटा धारणा हुन्छ, म गएर के काम र? सुन्नुहोस्, कोही बेला तपाईँको उपस्थिति पनि धेरै खाँचो हुन्छ। एकचोटि एकजना पास्टरको मिसेसले मिसन लानुभएको थियो अरे अफ्रिकामा, अमेरिकाबाट, र कतिजना दिदीबहिनीले एकदम उत्तेजित भएर सोध्नु थाल्यो अरे, मेरो काम के हो त्यहाँ अफ्रिकामा, म के गरौँ? अनि पास्टर आमाले भन्नुभयो अरे, तिनीहरूको बिचमा तिमीहरूको उपस्थिति नै काफी छ, केही भन्नु पर्दैन, जस्ट तिम्रो उपस्थिति त्यहाँ लानु, त्यो नै काफी हुन्छ। सो वान साइडमा बिल्डिङ, इँटा, बलुवा, सिमेन्ट, त्यो मण्डली होइन। अर्को वान साइडमा फेरि म एकल काँटे, म नै मण्डली हो, मलाई कोही चाहिँदैन भने एकल काँटे बस्नु पनि होइन। मण्डलीको मतलब चाहिँ परमप्रभुले बोलाएको विशेष ती जनहरू एकसाथ भेला भएर राज्यको सुसमाचार सुनाउने र संसारभरि ज्योति र नुन भएर ख्रिस्टको लागि चेला बनाउने त्यो चाहिँ हो। याद गर्नुहोस्, यदि तपाईँले सिमेन्ट, बलुवा, इँटा, रडलाई मण्डली सोच्नुहुन्छ भने पश्चाताप गर्नुहोस्। होइन, येशू ख्रिस्ट त्यो सिमेन्ट, बलुवा, इँटालाई लिन आउनुहुन्न, तपाईँलाई लिन आउनुहुन्छ। फेरि अर्को, म नै मण्डली हो, मलाई कोही चाहिँदैन भने एकल काटे भएर बस्नुहुन्छ। परमप्रभुको ओरिजिनल चेलाहरूसँग मिलेर प्रभु येशूको राज्यको सुसमाचारमा सहभागिता, पार्टनरसिप, सहमति, हातेमाला गर्नुहुन्न भने तपाईँ फेरि पश्चाताप गर्नुहोस्। किनभने एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र परमेश्वरले खालि एकजनालाई बोलाउनु भएको छैन, उहाँको मण्डली धेरैजना छ। त्यो समूहमा आउनुहोस्, समुदायमा आउनुहोस्। तर तपाईँले चिन्नु पर्यो फलबाट, ओरिजिनल हो कि डुप्लिकेट हो। अनि पवित्र आत्मालाई सोध्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु येशू तपाईँले मलाई कहाँ कनेक्ट गराउन चाहनुहुन्छ म त्यहाँ गर्छु। यदि तपाईँको छ भने विश्वासयोग्यता भएर बस्नुहोस्। God bless you.